Hello everyone, welcome to Nepal Job Vacancy YouTube channel. आजको यस भिडियोमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडमा मिति 2081 साल 12 महिना 13 गते विभिन्न पदहरूमा भ्याकेन्सी खुलिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको लघुवित्त वित्तीय संस्थाको इजाजत पत्र प्राप्त कोशी प्रदेश स्तरीय यस गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि तफसिल बमोजिमका रिक्त पदहरूमा स्थायी रूपमा पूर्ति गर्नुपर्ने भएको हुँदा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र 2081 साल चैत 27 गते कार्यालय समयभित्र इच्छुक नेपाली नागरिकले दरखास्त दिनुहुन आह्वान गरिन्छ भनेर भनिएको छ। हजुरहरूले चाहिँ 15 दिनभित्र चाहिँ आवेदन दिइसक्नुपर्ने हुनेछ। सुरुको पद रहेको छ कनिष्ठ अधिकृत, श्रेणी रहेको छ अधिकृत, सङ्ख्या 2 जना मागिएको छ। न्यूनतम शैक्षिक योग्यता भनिएको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यो पदको लागि चाहिँ हजुरहरूको ब्याचलर कम्प्लिट भएको हुनुपर्नेछ र अनुभव भयो भनिएको छ लघुवित्त क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ है। अर्को पद रहेको छ सुपरभाइजर, श्रेणी सहायक र सङ्ख्या 1 जना मागिएको छ। शैक्षिक योग्यता भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विषयमा स्नातक वा सो सरहको, यस्तो पनि ब्याचलर कम्प्लिट भएको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा चाहिँ 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी अर्को पद रहेको छ सहायक, श्रेणी रहेको छ सहायक, सङ्ख्या केही सङ्ख्या मागेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको छ यसमा पनि हजुरहरूको चाहिँ ब्याचलर कम्प्लिट भएको हुनुपर्नेछ म्यानेजमेन्ट विषयमा र लघुवित्त क्षेत्रमा चाहिँ 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। अर्को पद रहेको छ कनिष्ठ सहायक, श्रेणी रहेको छ सहायक, सङ्ख्या केही सङ्ख्या मागिएको छ। यसमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र, प्रवीणता प्रमाणपत्र तह +2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनिएको छ। +2 कम्प्लिट भएको हुनुपर्नेछ र 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ है। र अन्तिम पद रहेको छ कनिष्ठ सहायक प्रशिक्षार्थी तालिमे, श्रेणी रहेको छ सहायक, सङ्ख्या केही सङ्ख्या मागेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 कम्प्लिट गरेको हुनुपर्नेछ भनेको छ। यो पदको लागि चाहिँ हजुरहरूसँग +2 पास हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ र हजुरहरूसँग केही पनि एक्सपिरियन्स छैन भने पनि अप्लाई गर्न सक्नुहुनेछ भनेको है। यो चाहिँ यसको लागि, यो पदको लागि चाहिँ कुनै पनि एक्सपिरियन्स मागिएको छैन। परीक्षाको किसिम भनेको चाहिँ अन्तर्वार्ता मात्र हुने रहेछ। उमेर हद अधिकृत श्रेणीको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननाएको, सहायक श्रेणीको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। तर महिला उम्मेदवारको हकमा चाहिँ त्यही 5 वर्ष थप हुनेछ भनिएको छ है। विशेष प्राथमिकता चाहिँ सवारी साधन, मोटरसाइकल, स्कुटी अनुमति पत्र भएका, रिजल्ट ओरिएन्टेड, हिमाली तथा ग्रामीण क्षेत्रका विभिन्न विभिन्न वर्गहरूसँग काम गर्न रुचाउने उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। परीक्षा दस्तुर भनेको छ। यसको लागि चाहिँ हजुरहरूको परीक्षा दस्तुर अधिकृत श्रेणीको लागि 500 र सहायक श्रेणीको हकमा चाहिँ 300 भनिएको छ। अन्तर्वार्ता परीक्षामा सामेल हुने समयमा नगदै बुझाउनु पर्नेछ भनेको छ। यो भनेको चाहिँ हजुरहरूले अब सर्टलिस्ट भएपछि अन्तर्वार्ताको लागि बोलाउनुहुन्छ नि त, हो त्यो बोलाउनुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ यो फर्मको पैसा चाहिँ हजुरले बुझाउनु पर्ने हुनेछ भनेको है। काम गर्नुपर्ने कार्यालय चाहिँ छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा रही काम गर्नुपर्नेछ। दरखास्त फारम बुझाउने भनेको छ है। दरखास्त फारम वित्तीय संस्थाको वेबसाइट www.guraslaghubitta.com.np को करियरभित्र रहेको एप्लिकेसन फर्म डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। उक्त फारम भरी सोही फारम साथ नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता र अनुभवका प्रमाणपत्रको प्रतिलिपि र सवारी साधन अनुमति पत्रको प्रतिलिपिहरूको एउटै PDF file तयार गरी संस्थाको इमेल vacancyguras@gmail.com मा इमेल मार्फत वा वित्तीय संस्थाको कर्पोरेटिभ कार्यालय पुष्पलाल चोक मोरङ शाखा कार्यालय धनकुटा सम्पर्क नम्बर राखिदिएको छ। शाखा मुरे शनिश्चरे सङ्खुवासभा यहाँ नम्बर दिएको छ, हजुरले हेर्न सक्नुहुनेछ। शाखा जिरिम खिम्ती तेह्रथुम, शाखा भोजपुर, शाखा ताप्लेजुङ, शाखा जोरपोखरी है, शाखा राकेपास्थर, नयाँ बजार अनि रामपुर ओखलढुङ्गा अनि दिक्तेल खोटाङ अनि राजबास उदयपुर, दमक झापा। यसमा चाहिँ यो भनिएको शाखाहरूमा चाहिँ हजुरहरूले बुझाउन सक्नुहुनेछ भनेर भनिएको छ है।
छनौट प्रक्रिया भनिएको छ। प्राप्त आवेदनहरू नियमअनुसार छानबिन गरी छनौट सूची तयार गरिनेछ। कनिष्ठ सहायक प्रशिक्षार्थी तालिमी पदका उम्मेदवारहरू फिल्ड अवधारणा कार्यक्रममा सहभागी हुनुपर्नेछ। छनौट सूचीमा परेका उम्मेदवारहरूलाई अन्तर्वार्ता हुने मिति, समय र स्थान सम्बन्धमा वित्तीय संस्थाको सूचना पार्टीमा सूचना प्रकाशन गरी जानकारी गराइनेछ। कनिष्ठ अधिकृत सुपरभाइजर, सहायक र कनिष्ठ सहायक पदका सफल उम्मेदवारलाई परीक्षाकालमा र कनिष्ठ सहायक प्रशिक्षार्थी पदमा सफल उम्मेदवारलाई प्रशिक्षणमा नियुक्ति गरिनेछ। प्रशिक्षणकाल अनि प्रशिक्षणमा नियुक्त कर्मचारीको प्रशिक्षणकालमा कार्य सम्पादन सन्तोषजनक भए मात्र स्थायी नियुक्ति गरिनेछ भनेर भनिएको छ। यो चाहिँ प्रशिक्षार्थी पदको लागि है। यसरी यहाँ भनिएको छ, भ्याकेन्सीको बारेमा जानकारी दिएको छ। र हजुरहरूले चाहिँ अब आवेदन दिनको लागि चाहिँ यो वेबसाइट www.guraslaghubitta.com.np को पेजमा गएर त्यहाँभित्र करियर भन्ने अप्सन छ, त्यहाँ गएर चाहिँ हजुरहरूले चाहिँ एप्लिकेसन फर्म भन्ने चाहिँ एउटा तल स्क्रोल गरेर हेर्दाखेरि हजुरले देख्न सक्नुहुनेछ है। त्यो फर्म चाहिँ हजुरले डाउनलोड गरेर प्रिन्ट गरेर चाहिँ हजुरले फिलअप गर्नुपर्ने हुन्छ। अनि त्यो फिलअप गरिसकेपछि चाहिँ हजुरले चाहिँ यहाँ अरू अन्य डकुमेन्ट पनि भनिएको छ नि, जस्तै हजुरहरूको नागरिकताको फोटोकपी भयो, शैक्षिक योग्यताको डकुमेन्टहरू भयो है, सबै फोटोकपी, अनि सवारी साधनको अनुमति माने पत्रहरू है। यो हजुरहरूले यहाँ हेरेर चाहिँ के के चाहिने डकुमेन्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो सबै डकुमेन्टहरूको चाहिँ हजुरले चाहिँ एउटा पिडिएफ फाइल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यो पिडिएफ फाइल बनाएपछि मात्रै चाहिँ हजुरहरूले चाहिँ इमेलमा vacancyguras@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भनेर भनिएको छ। अथवा चाहिँ हजुरहरूले चाहिँ अब नजिकै छ भने आफ्नो कार्यालयहरू नजिकमै नै बस्नुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ भनेको थुप्रै कार्यालयहरू भनिएको छ, यो कार्यालयहरूमा गएर चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ बुझाउन सक्नुहुनेछ है त। अनि यो कनिष्ठ सहायकको लागि चाहिँ कुनै पनि अनुभव मागिएको छैन, त्यस कारणले अब हजुरहरू +2 क्लियर हुनुहुन्छ भने चाहिँ हजुरहरूले कनिष्ठ सहायकको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसरी चाहिँ हजुरहरूले आफूलाई मिल्ने पदमा चाहिँ आवेदन दिनुहोला। र हजुरहरूलाई केही प्रब्लम भयो भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म अवश्य रिप्लाई दिने नै छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै भ्याकेन्सी रिलेटेड भिडियोहरू लिएर आउने नै छु। And thank you for watching.